नमस्ते, म अग्नि कोइराला। आज म अर्को भिडियो लिएर आएको छु। पदवर्ग अन्तर्गतकै क्रियायोगी अर्थात् क्रियाविशेषण लिएर आएको छु। पदवर्ग अन्तर्गत विकारी र अविकारी शब्दहरू हुन्छन्। विकारी अन्तर्गतका नाम, सर्वनाम, विशेषण र क्रियापद हुन्छन् भने अविकारी अर्थात् अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादिबोधक हुन्छन्। त्यसमध्ये मैले यहाँ आज क्रियायोगी अथवा क्रियाविशेषण लिएर आएको छु। क्रियाविशेषण भनेको क्रियाको, जस्तो कि क्रियाको विशेषता जनाउने वा क्रियाको अवस्था जनाउने, अवस्थिति जनाउने शब्दलाई क्रियाविशेषण भन्छ। यो अव्यय पद हो। अब यहाँ क्रियाको विशेषता जनाउने वा विशेषण जनाउने भनिन्छ, तर यसले क्रियायोगीले क्रियाको विशेषता मात्रै नजनाएर विशेषणको विशेषता पनि जनाउँछ। कहिलेकाहीँ विशेषणको विशेषण भएर पनि क्रियायोगी आउँछ र कहिलेकाहीँ क्रियायोगीको पनि विशेषण भएर आउँछ क्रियायोगी, क्रियायोगीकै विशेषता भएर पनि क्रियायोगी आउँछ। जस्तै म यहाँ परिभाषा जुन मैले भनिसकेँ, अब त्यस पछाडि म यहाँ केही उदाहरणहरू दिन्छु। यहाँ जस्तै कि क्रियायोगीको उदाहरणहरू, जस्तै ऊ मुसुक्क हाँस्छ। अब यहाँ यो हाँस्नु क्रिया हो, हाँस्नु क्रियाको विशेषता हो मुसुक्क, यो क्रियायोगी हो अथवा यो क्रिया विशेषण हो। यहाँ क्रियाको विशेषण भएर आउँछ। अब त्यसै गरी यसो गरौँ न, हरि ज्यादै अल्छी छ। हरि ज्यादै अल्छी छ भन्दा यहाँ अल्छी विशेषण हो, विशेषणको पनि विशेषण भएर ज्यादै आएको छ, यो क्रिया विशेषण भएको छ यहाँ ज्यादै। त्यस्तै हामीले अझै बेसरी पढ्नुपर्छ, तिमीले अझै बेसरी पढ्नुपर्छ। अब यहाँ बेसरी क्रियायोगी हो, अब क्रियायोगीको पनि विशेषता भएर अझै आएको छ, यो पनि क्रियायोगी नै हो। भनेपछि यहाँ हाँस्छको विशेषता भएर मुसुक्क आयो, यो क्रिया विशेषण भयो। अनि यहाँ अल्छी विशेषण छ, विशेषणको पनि विशेषण भएर आयो अथवा विशेषता जनाउन आयो ज्यादै, यो पनि क्रियायोगी भयो। यहाँ बेसरी क्रियायोगी छ, क्रियायोगीको पनि विशेषता जनाउन आयो अझै, यो पनि क्रियायोगी हो। यसरी क्रियाको अथवा विशेषणको र क्रियायोगीकै विशेषता भएर आउने शब्दहरू क्रियायोगी हुन्छन्। अब यस पछाडि म यहाँ क्रियायोगी कसरी चिन्ने, अब लाखौँ शब्दहरूमध्ये जम्मा 9वटा, यो पदवर्ग अन्तर्गत 9वटा कार्यका आधारमा 9वटा क्याटेगोरीमा छुट्याइएको छ। त्यसमध्ये सबैभन्दा बढी शब्दहरू नाम, विशेषण र क्रियायोगी नै हुन्छन् अथवा क्रियाविशेषण नै हुन्छन्। ती त्यत्रो धेरै शब्द रटेर सम्भव छैन। हामीलाई सर्वनाम, निपात, विस्मयादिबोधक शब्दहरू, संयोजक रट्न सकिएला, थोरै शब्द हुन्छन्, त्यो सजिलो होला। तर यी शब्दहरू नाम अनि विशेषण र क्रियायोगी रटेर सकिँदैन। त्यसो भएपछि त्यत्रा हजारौँ शब्दहरू कसरी जान्ने भन्नका लागि म एउटा यहाँ फर्मुला बनाइदिन्छु, सूत्र बनाइदिन्छु। त्यो सूत्र प्रयोग गर्दा हामी धेरै शब्दहरू क्रियायोगीहरू चिन्छौँ, क्रियायोगी चिन्नलाई सजिलो हुन्छ। म यहाँ पहिले सूत्र लेख्छु अनि त्यस पछाडि व्याख्या गर्नेछु। अब मैले यहाँ तीनवटा सूत्र लेखिदिरहेको छु। तीनवटा सूत्रमध्ये पहिलो नम्बरको म यहाँ व्याख्या गर्नेछु। जस्तै कि कहिले वा किन वा कहाँ वा कसरी वा के गरेर भनेर प्रश्न गर्दा उत्तरमा जुन शब्द आउँछ त्यो क्रियायोगी हुन्छ। अर्थात् कसरी बुझ्ने भने हिजो अथवा राम हिजो पोखरा गयो, पोखरा गयो। अब यहाँ रेखाङ्कित शब्द भनेर यो हिजोमा रेखाङ्कन गरिएको छ भने अब प्रश्न गर्दाखेरि यो शब्दलाई हटाउने र अनि कहिले भनेर यहाँ राख्ने। राम कहिले पोखरा गयो भन्दा उत्तर हिजो, त्यही शब्द आउँछ। त्यसकारण कहिले भन्दा उत्तर हिजो आयो, त्यसकारण यो क्रियायोगी हो। कहिले भन्दा उत्तर आयो भने क्रियायोगी। अब त्यस्तै किन भनेर उत्तर गर्दा, प्रश्न गर्दा उत्तर आयो भने त्यो पनि क्रियायोगी। कहाँ भनेर उत्तर प्रश्न गर्दा उत्तर आयो भने त्यो पनि क्रियायोगी। कसरी वा के गरेर भनेर प्रश्न गर्दा पनि उत्तर आउँछ। जस्तै म उदाहरण दिन्छु, या कहिले भन्दा हिजो, आज, भोलि, पर्सि त्यस्ता उत्तर आउँछन्। अब किन भन्दा हामी पढ्न विद्यालय जान्छौँ, हामी पढ्न विद्यालय जान्छौँ। अब यहाँ रेखाङ्कन यो पढ्नमा छ भने हामी यो पढ्नलाई हटाएर किन विद्यालय जान्छौँ भनेर प्रश्न गर्ने बित्तिकै उत्तर पढ्न भनेर आउँछ, त्यही शब्द। त्यसकारण यो क्रियायोगी हुन्छ। यसमा अर्को यहाँ फर्मुला छ, धातुमा नजोडियो भने पनि क्रियायोगी हुन्छ भनेर मैले यहाँ बनाइदिएको छ। धातु पढ धातुमा नजोड्दा पढ्न, यो फर्मुलाले पनि भेट्छ, अथवा किन भनेर प्रश्न गर्दा उत्तर आउने पनि हुन्छ। त्यो यसरी दुईटै फर्मुलाले यसलाई भेट्छ। त्यस्तै उमा बाहिर गएकी छे, उमा बाहिर गएकी छे, कहाँ गएकी छे भन्दा बाहिर आउँछ। बाहिर यहाँ ठाउँको नाम दियो भने त्यो नामै हुन्छ, तर ठाउँ स्पेसिफिक रूपमा ठाउँको नाम तोकेन, तर बाहिर, भित्र, तल, माथि, मुनि, अगाडि, पछाडि यस्तो भएर आउँछ, ठाउँ जनाउँछ, तर स्पेसिफिक ठाउँको नाम जनाउँदैन भने त्यस्तो ठाउँमा कहाँ भन्दा त्यो ठाउँ आयो भने त्यसलाई क्रियायोगी भनिन्छ अथवा त्यो शब्द क्रियायोगी हुन्छ। उमा कहाँ गएकी छे भन्दा बाहिर भन्ने उत्तर आउँछ, यो पनि क्रियायोगी हुन्छ। बाहिर, भित्र, तल, माथि यस्ता शब्दहरू क्रियायोगी हुन्छन्। तर तल माथि यसरी बाहिर भित्र भन्दा अगाडिको शब्दसँग जोडिएर आयो भने त्यो फेरि नामयोगी हुन्छ। मैले अघिल्लो भिडियोमा भनिसकेको छु, बताइसकेको छु। अब त्यसै गरी उसले खेलेर समय बितायो, उसले खेलेर समय बितायो। अब उसले खेलेर समय बितायो, के गरेर समय बितायो भन्दा उसले के गरेर समय बितायो भन्दा खेलेर आयो। के गरेर भन्ने प्रश्नको उत्तरमा खेलेर आउँछ। यहाँ अर्को फर्मुलाले पनि भेट्छ, धातुमा एर जोडियो भने, खेल धातुमा एर, खेलेर, एर जोडियो भने पनि क्रियायोगी हुन्छ, त्यसले पनि भेट्छ। के गरेर भन्ने प्रश्नको उत्तरमा आउँदा धातुमा एर भएर आएको हुन्छ, खेलेर। अब सुशीला धुरु धुरु रोई, सुशीला धुरु धुरु रोई, यहाँ धुरु धुरुमा रेखाङ्कन गरिएको छ। अब कसरी भनेर प्रश्न गर्दा सुशीला यो धुरु धुरुलाई हटाएर यहाँ कसरी राख्यो भने रोई, सुशीला कसरी रोई भन्दा धुरु धुरु, उत्तर त्यही शब्द आउँछ, यो क्रियायोगी हुन्छ। यसरी यहाँ कहिले भन्दा हिजो, किन भन्दा पढ्न, कहाँ भन्दा बाहिर, के गरेर भन्दा खेलेर, अनि कसरी भन्दा धुरु धुरु, यी शब्द आए, यी सबै क्रियायोगी हुन्छन्। यो ती रेखाङ्कन गरिएका शब्दलाई हटाउने र त्यसको ठाउँमा यी पाँचवटा क्रमशः ट्राई गर्ने, यो पाँचवटा मध्ये कुनै एउटामा राखेर प्रश्न बनाउँदा, त्यही वाक्यलाई प्रश्न बनाउँदा उत्तरमा त्यही हटाएकै शब्द आयो भने त्यो क्रियायोगी हुन्छ। सबभन्दा सजिलो नियम। अर्को दोस्रो नियम यहाँ म लेखेर यो लेखेको नियमलाई म चर्चा गर्नेछु। जस्तै कि धातुमा एर, इ, दा, दै, न आदि जोडियो भने त्यो जोडिएर असमापक क्रिया बन्छ भने, किनभने पदवर्ग अन्तर्गत क्रिया समापक र असमापक क्रिया हुन्छन्, तर समापक क्रियालाई मात्रै क्रियापद भनेर राखिन्छ पदवर्गमा। असमापक क्रिया चाहिँ कहिल्यै पनि पदवर्ग अन्तर्गत क्रियापदमा पर्दैन। असमापक क्रिया चाहिँ वाक्यमा जे काम गरेको छ त्यसका आधारमा छुट्याइन्छ। असमापक क्रिया धातुका मा जस्तै एको एका एकी जोड्यो भने विशेषण हुन्छ भनेर मैले अगाडि विशेषणको भिडियोमा बनाइसकेको छु। त्यस्तै अब यो धातुमा एर, इ, दा, दै, न जोड्यो र त्यसले वाक्य टुङ्ग्याउँदैन, त्यो असमापक क्रिया हो भने त्यो असमापक त्यसलाई क्रियापद भन्न मिल्दैन, त्यो क्रियायोगी हुन्छ। जस्तै कि खाएर, खाएर, हाँसेर, हाँसेर, गएर, यस्ता धातुमा जा धातुमा खा धातुमा एर खाएर, हाँस धातुमा एर हाँसेर, जा धातुमा एर गएर, यसरी एर जोडियो भने यो तर यसले वाक्य टुङ्ग्याएन भने, जस्तै कि हैन नेताले घुस खाएर राष्ट्रकै बदनाम गरे भन्दाखेरि खाएर भनेर आयो, त्यो चाहिँ असमापक क्रिया हुन्छ भने। अब त्यसै गरी हाँसेर गएर त्यो हुन्छ। त्यस्तै गरी अब यी यो एरकै अर्थमा यी आउँछ। जस्तै कि सुमनले फुटबल खेली नाम र दाम दुवै कमायो, दुवै कमायो। अब यहाँ यो खेल धातुमा यी खेली, यहाँ जस्तै कि सीताले फुटबल खेली भनेर वाक्य टुङ्ग्याउँथ्यो भने यो खेली क्रियापद हुन्थ्यो, तर यहाँ त सुमनले फुटबल खेली त हुँदैन, सुमन पुल्लिङ्ग हुन सक्छ अनि यता खेली स्त्रीलिङ्गी क्रिया हुन्छ भने। अब यहाँ फुटबल खेली भन्नाले यहाँ खेलेर भन्ने अर्थमा आएको, सुमनले फुटबल खेलेर नाम र दाम दुवै कमायो हो, त्यसकारण यो खेलेर भन्ने अर्थमै आएको छ र यसले वाक्य टुङ्ग्याउन सक्दैन, यो असमापक क्रिया भएर आएको छ भने। असमापक क्रिया भएर आएको यो इ जोडिएको, धातुमा इ जोडिएको छ तर असमापक क्रिया हुन्छ भने त्यो पनि क्रियायोगी हुन्छ, यो पनि क्रियायोगी हो। तर धातुमा इ जोडियो तर समापक बन्छ भने फेरि त्यो क्रियापद हुन्छ। त्यस्तै अब धातुमा दै जोड्दा जस्तै कि अब यहाँ शोभा तरकारी केलाउँदै खाना पकाउँदैछ छे। अब यसमा यो केलाउँदै पछाडि वाक्य टुङ्ग्याउने अवस्था छैन, यो केलाउँदै असमापक क्रिया भएर आएको छ, त्यसकारण यो चाहिँ क्रियायोगी हुन्छ। तर यहाँ पकाउँदै छे भनेर यो चाहिँ क्रियापदका रूपमा आएको छ, यो अपूर्ण वर्तमान भएर आएको छ, यो मुख्य क्रिया र यो सहायक क्रिया भएर यो क्रियापद भएर आएको छ, यो चाहिँ क्रियापद हो, यसले चाहिँ वाक्य टुङ्ग्याउँछ। यहाँ चाहिँ यो सहायक क्रिया छ र यहाँ मुख्य क्रियापद भएर आएको छ, त्यसकारण यो पकाउँदैछ चाहिँ यो चाहिँ क्रियापद भयो, तर यसले चाहिँ वाक्य टुङ्ग्याउँदैन, यो चाहिँ क्रियायोगी भयो। त्यस्तै दैका ठाउँमा दा हुँदा पनि हैन, उसले गीत गाउँदा सबै हाँसे, सबै हाँसे। यसरी यहाँ गाउँदा यसले वाक्य गाउँ धातुमा दा छ, यसले वाक्य टुङ्ग्याउँदैन, यो असमापक क्रिया भएर आएको छ, त्यसकारण यो गाउँदा पनि क्रियायोगी हुन्छ।
त्यसै गरी न, मैले अघि उदाहरण दिएको थिएँ, म पढ्न काठमाडौँ गएँ, हैन, काठमाडौँ गएँ। अब यहाँ पढ्न किन भन्दा उत्तर आउनेमा न आउँछ, मैले अघि पनि भनेको थिएँ। अब यहाँ पढ धातुमा न आयो, यो पनि क्रियायोगी हुन्छ। यसरी धातुमा ए र इ दै दा न जोडिँदाखेरि क्रियायोगी हुन्छ। त्यस्तै गरी अर्को यहाँ तेस्रो नम्बरमा यहाँ दिएको छु, जस्तै कि नाम, सर्वनाम वा विशेषणमा नै जोडियो भने, नै निपात जोडिएपछि त्यो एउटै शब्द बन्छ भने त्यो ऐ भएर आउँछ, त्यसकारण त्यो क्रियायोगी हुन्छ। जस्तै नेपाल नै भयो भने नेपालै हुन्छ। अब यो नेपाल चाहिँ नाम हो अनि नै चाहिँ निपात हो, तर यो जोडेर नेपालै भयो भने चाहिँ अब चाहिँ क्रियायोगी हुन्छ। नेपालै नरहे भनेर हामीले पढेको पनि छ कविता एक कक्षा 11 मा। अनि अब यो नेपाल नाम हो। त्यस्तै म छ नै, म नै छ भने मै तेरा लागि मै आउनुपर्छ भनेर हामी यसरी मै भनेर बोल्छौँ भने म नै भनेको मै भयो भने यो पनि क्रियायोगी हुन्छ। जर्मन, जर्मनै, जर्मन विशेषण हो, जर्मनी चाहिँ नाम हो, जर्मनी चाहिँ देशको नाम हो अनि जर्मन नागरिक हुन्छ। जर्मन चाहिँ विशेषण हो, यसमा नाम जोडियो जर्मनै, हैन। यसरी नाम वा सर्वनाम वा विशेषणमा नै जोडेपछि पछाडि ऐ भएर आउँछ भने त्यो चाहिँ क्रियायोगी हुन्छ। यसरी क्रियायोगी सजिलो गरी चिन्न सकिन्छ। अब यस पछाडि म यहाँ माथिल्लो तहमा बिए बिएड माथिल्लो तहहरूमा क्रियायोगीका प्रकारसहित क्रियायोगी कुन कुन शब्द हुन् भनेर यहाँ छुट्याउनुपर्छ। यहाँ हामीले के बुझ्नुपर्छ भने कसरी भनेर प्रश्न गर्दा उत्तर आउने प्राय अनुकरणात्मक शब्द हुन्छन्। अनुकरणात्मक शब्द सबै क्रियायोगी हुन्। अनुकरणात्मक शब्द जति हामीले जान्दछौँ ती सबै क्रियायोगी हुन्, जहाँसुकै आए पनि। यसरी नै यहाँ म क्रियायोगीका प्रकार देखाउनेछु, त्यो प्रकार उदाहरणसहित दिनेछु, त्यो प्रकारबाट पनि क्रियायोगी चिन्न अरू सजिलो हुन्छ। मैले यहाँ क्रियायोगीका प्रकारहरू लेखिसकेको छु। अब जस्तै पहिलोमा समयवाचक क्रियायोगी, यसले कहिले भन्ने प्रश्नको उत्तरमा आउने, अघि मैले फर्मुला लेखेको थिएँ, कहिले भन्ने प्रश्नको उत्तरमा आउने अथवा समय जनाउने क्रियायोगीहरू समयवाचक क्रियायोगी हुन्छन्। जस्तै आज, भोलि, पोहोर, आगौँ, अस्ति, हिजो, भर्खर, तुरुन्त, जब, अब, तब, अचेल, यतिन्जेल, देखुन्जेल, यस्ता खालका समय जनाउँछ त्यसले भने त्यो समयवाचक क्रियायोगी हुन्छन्। त्यस्तै स्थानवाचक क्रियायोगी, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने भनेको थिएँ मैले अघि, कहाँ भनेर समय ठाउँ जनाउँछ, त्यो ठाउँ जनाउने आउँछ भने जस्तै तल, माथि, भित्र, बाहिर, यहाँ, उहाँ, अगाडि, पछाडि, उँभो, उँधो, तल, माथि, यस्ता शब्दहरू चाहिँ स्थानवाचक हुन्छन् भनेको कहाँ भन्ने प्रश्नको उत्तरमा। अब परिमाणवाचक क्रियायोगी, यसले मात्रा जनाउँछ, मात्राबोधक पनि भनिन्छ यसलाई, परिमाणवाचक। अब यो चाहिँ कति भन्ने प्रश्नको उत्तरमा अथवा कति भन्ने प्रश्नको उत्तरमा आउने विशेषण पनि हुन्छन्। यो चाहिँ विशेषणको पनि विशेषण भएर आइरहेको हुन्छ अथवा क्रियायोगीको पनि विशेषण भएर आएको हुन्छ। जस्तै ज्यादै, प्रशस्त, असाध्यै, अत्यन्त, खुब, बिल्कुल, झन, अझ, निकै, बहुत, अति, यति, जति, पुरै, पूर्णत, अंशत, यस्ता क्रियायोगीहरू हुन्छन्। त्यस्तै रीतिवाचक, रीति जनाउने, ढङ्ग वा तरिका जनाउने, कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन् यिनीहरू। सुस्तरी, राम्ररी, कसरी, उसरी, सुकसुक, वाल्ल, बेसरी, हैन, मुसुक्क, यस्ता शब्द कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन् रीतिवाचक क्रियायोगीहरू। यो कसरी भन्ने प्रश्न। अब हेतुवाचक क्रियायोगी, यो चाहिँ कारण, जस्तै कि पिएर, खेल्नाले, एरहरू जोडेर आएको छ, नाले, एकाले, एकामा यस्तो जोडियो भने धातुमा एकामा वा एकाले, नाले अथवा ए र ए र त अघि हामीले पनि लेखिसकेको छौँ माथि फर्मुलामा पनि, यस्तो जोडिएर आयो भने यसरी अथवा ई जोडिएर आयो भने यो के गरेर भन्ने खालको उसमा प्रश्नको उत्तरमा आउँछन् यिनीहरू, यसले हेतु जनाउँछ। त्यस्तै प्रयोजनवाचक क्रियायोगी, प्रयोजन जनाउन अथवा चतुर्थी विभक्तिलाई लागि निम्ति जुन छन्, कसका निम्ति, कसका लागि, के का लागि भन्ने अर्थमा आयो भने त्यो प्रयोजनवाचक हैन, प्रयोजन जनाउने। जस्तै लेख्न, हामीले धातुमा नजोडेर आएछौँ, लेख्न, पढ्नका लागि यहाँ चतुर्थी विभक्ति भएर आयो यहाँ। अनि बाटालाई खर्च हैन, बाटालाई, बाटाका निम्ति, यसरी आयो भने त्यो चाहिँ प्रयोजनवाचक क्रियायोगी हुन्छ। अब आवृत्तिवाचक क्रियायोगी भनेको यसले बारम्बारता जनाउँछ अथवा दोहोरिने, पुनरावृत्ति हुने कुरा दोहोऱ्याउँछ। जस्तै कहिल्यै अथवा कहिलेकाहीँ, बारम्बार, प्रतिदिन, एक बाजी, जहिले, बिरलै, सायदै, कमै आदि यस्ता हुन्छन् भने अब एउटा बुझ्नुपर्ने कुरा के हो भने कहिलेकाहीँ जस्तै यहाँ एक बाजी यहीँ नै लेखिएको रहेछ, यो एक विशेषण हो, बाजी नामयोगी हो, तर एक बाजी एकैचोटि भएपछि अब यो क्रियायोगी हुन्छ। यसरी पछाडि मात्रै छुट्टै दिए नामयोगी लेख्न सक्थ्यौँ, अगाडि मात्रै छुट्टै अन्डरलाइन गरे विशेषण लेख्न सक्थ्यौँ। यसरी पछाडिपट्टि नामयोगीहरू जोडिएर आए भने त्यो नामयोगी पुरैलाई अन्डरलाइन गरियो भने त्यो फेरि क्रियायोगी हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्छ। हवस् त, आजलाई यति नै, धन्यवाद।